आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाँकेको कोहलपुर नगरपालिकाकी उपमेयर सन्जु कुमारी चौधरी। उहाँसँग जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, कोहलपुरको विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद छ यहाँलाई।
हजुर, हामी सुरुवात गरौँ उपमेयरज्यू। जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको यहाँको अनुभव कस्तो रह्यो, सुनौँ न उपमेयरज्यू।
हामी निर्वाचित भइसकेपछि स्थानीय तहमा स्थानीय सरकारको रूपमा आउँदाखेरि खास गरेर अब 18 वर्षसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन निधिविहीन रहेको अवस्था थियो र हामी आइसकेपछि एक किसिमले चाहिँ जनताको आशा अपेक्षा पनि एकदमै धेरै थियो। त्यति बेला हामी निर्वाचित भइसक्दा अब हामीसँग कानुन पनि थिएन, कसरी गर्ने के निर्देशिका पनि आएको थिएन। त्यो बेलाको जनप्रतिनिधि हामी अहिले निर्वाचित भएपछि हामीले आफ्नो कार्यक्षेत्रभित्र रहेर कानुन बनाउन पाएका छौँ, विभिन्न कार्यहरू गर्न सकेका छौँ कानुन बनाएर। त्यसरी चाहिँ त्यो ठाउँबाट हामी चाहिँ आएको हो र अहिले स्थानीय सरकारको हैसियतले थुप्रै कामहरू गरिरहँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। काम गर्दै जाँदाखेरि सिक्ने अवसर पनि प्राप्त भएको अवस्था छ र स्थानीय सरकारको जनप्रतिनिधिको रूपमा आउँदै गर्दाखेरि हामीसँग बस्ने ठाउँ पनि थिएन। 2074 सालमा एउटै कोठामा एउटै ठाउँमा कोचिएर सबै वडा कार्यालयहरू चलाउनु पर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। सबै कोहलपुर नगरपालिकाको सबै वडा 15वटा वडामा आफ्नै वडा भवन भएको छ। कतिपय निर्माण सम्पन्न भइसकेको छ भने कतिपय चाहिँ यही आर्थिक वर्षभित्र सम्पन्न हुने छ र सबै वडाभित्र एउटा आधारभूत स्वास्थ्य केन्द्र भएको छ। सबै वडामा सेवा दिने खालको एउटा कृषि शाखा व्यवस्थित रूपमा भएको छ। शिक्षा स्वास्थ्य शाखा व्यवस्थित भएर स्वास्थ्य क्षेत्र सुधार भएको छ। त्यसैले अब हामी निर्वाचित हुनु र अहिले निर्वाचित भइसकेपछि हामी तुलना गर्ने हो भने थुप्रै कामहरू भएको छन्। वडामा विकास भएको छ, ठाउँ ठाउँमा विकास भएको छ। सोच अब निर्वाचित नहुँदाखेरि र निर्वाचित भइसकेपछि हामीले अहिले पनि हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने अहिले हामी हिजो चुनावी अभियानमा लड्दै गर्दाखेरि स्थानीय सिंहदरबारको अधिकार गाउँघरमा भनेर हाम्रो नारा थियो भने त्यो चाहिँ अहिले चाहिँ प्रमाणित भएको छ।
कतिवटा कानुन बनाउनु भयो अहिलेसम्म?
हाम्रो चाहिँ अहिले कोहलपुर नगरपालिकाले 50 भन्दा बढी चाहिँ कानुन निर्माण भइसकेको।
उपमेयरज्यू, म अर्को प्रश्नमा जान चाहेँ। उपप्रमुखका रूपमा तपाईँले गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के के छन्, सुनाइदिनुहोस् न।
पक्कै पनि स्थानीय सरकार हामी निर्वाचित भइसकेपछि उपप्रमुखको थुप्रै काम कर्तव्यहरू भएको छ होइन, थुप्रै जिम्मेवारी दिएको छ, संवैधानिक अधिकार नै प्राप्त भएको छ। न्यायिक समितिको संयोजक भएर काम गर्ने प्रमुख र मुख्य काम नै त्यसमा चाहिँ गर्नुपर्ने देखिन्छ। हामीले स्थानीय न्यायिक समितिको कार्य सम्पादन गर्नको लागि चाहिँ न्यायिक समितिको कार्यविधि निर्माण गरेर काम अगाडि बढाएका छौँ। सबै वडामा न्यायिक सम्पादन गर्नको लागि र जनताको न्यायिक पहुँच पुर्याउनको लागि प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ। त्योबाट चाहिँ न्यायिक कार्यहरू सम्पादन भएको छ भने स्थानीय सरकार अन्तर्गत योजना अनुगमनको काम भएको छ। योजना अनुगमनको काम गर्नको लागि अनुगमन तथा मूल्याङ्कन कार्यविधि नै निर्माण गरेर हामीले चाहिँ काम गरिरहेको अवस्था छ।
हजुर, उपमेयरज्यू, मैले यो न्यायिक समितिबाट मुद्दा छिनोफानो गर्दा चाहिँ के कस्तो अप्ठ्यारो आउने रहेछन्?
न्यायिक समितिको मैले अघि पनि भने संवैधानिक अधिकार न्यायिक समितिको संयोजक भएर काम गर्नु पर्ने। अब त्यति बेला हामी निर्वाचित भएर आइसक्दाखेरि हामीसँग कानुन पनि थिएन, थुप्रै मुद्दाहरू आउँथ्यो, कसरी सम्पादन गर्ने, कसरी यसलाई चाहिँ यो काम सघाउने भन्ने कुरा न्यूनता थियो भने अहिले चाहिँ त्यसको कानुन निर्माण गरेर हामीले काम अगाडि बढाएर आएको छौँ। हामी कानुनको विद्यार्थी पनि होइनौँ, कानुन पढेर पनि आएको होइनौँ, तर त्यति बेला चाहिँ हामीलाई काम गर्न अप्ठ्यारो भएको थियो, कार्यालय थिएन, छलफल गराउने इजलास कक्ष थिएन, त्यो काम सम्पादन गर्नको लागि एउटा कानुनी सल्लाहकार थिएन। अहिले पनि कोहलपुर नगरपालिका मात्रै नभइकन थुप्रै पालिकाहरू छन् जहाँ एउटा कानुनको कर्मचारी छैन, कानुन जानेको कानुन अधिकृत छैन, जसले गर्दाखेरि न्यायिक काम सम्पादन गर्नको लागि चाहिँ गाह्रो भएको छ। र हामीले त्यसलाई पनि सहज गर्नको लागि एउटा कानुनी सल्लाहकार राखेका छौँ, जसले गर्दाखेरि अलिकति सजिलो भएको छ।
अर्को विषयमा जाउँ उपमेयरज्यू, यो महिला बालबालिका आदिवासी जनजातिको क्षेत्रमा चाहिँ नगरपालिकाले के कस्ता योजना अघि सारेको छ सुनाइदिनुहोस् न।
कोहलपुर नगरपालिकामा हामीले चाहिँ बालबालिकाको लागि थुप्रै काम गरेका छौँ। नगरपालिका स्तरीय बाल अधिकार संरक्षण समिति गठन गरेका छौँ, वडा स्तरीय बाल अधिकार संरक्षण समिति गठन गरेका छौँ, जसले गर्दाखेरि बालबालिकालाई हुने विभिन्न समस्याहरू, विभिन्न घटनाहरूलाई चाहिँ त्यो समितिले तुरुन्तै चाहिँ रेस्पोन्स गर्ने गरिरहेको अवस्था छ। बाल विवाह मुक्त नगरपालिका बनाउने अभियान छ हाम्रो। 3वटा वडामा बाल विवाह मुक्त वडा घोषणा भइसकेको छ भने अन्य वडा चाहिँ मुक्त घोषणा गर्ने तयारीमा छौँ हामी। त्यस्तै बाल बालिकाको लागि चाहिँ हामीले एउटा बाल राहत कोष खडा गर्ने चाहिँ निर्णय भइसकेको छ र यो अब कार्यान्वयनको चरणमा छ। यसमा चाहिँ हामीले के गर्नेछौँ भने कोही बाल बालिका पीडित छ, कोही बाल बालिका बेवारिसे छ, त्यसलाई चाहिँ क्विक रेस्पोन्स गर्ने, उसलाई आर्थिक सहयोग पनि हुन सक्छ, कानुनी सहयोग पनि हुन सक्छ, सामाजिक सहयोग पनि हुन सक्छ। त्यो राहत कोषले त्यो काम गर्नेछ। त्यस्तै महिलाहरूको सवालमा, महिला दिदीबहिनीहरूको हकमा चाहिँ हामीले अन्तर्क्रिया महिला दिदीबहिनीहरूलाई अहिले हाम्रो वर्तमान प्रचलित कानुनमा के कस्तो कानुनी व्यवस्था छ महिला हकको बारेमा त्यसको लागि जानकारी दिने गरिरहेको छौँ भने महिलाहरूलाई चाहिँ स्वावलम्बी बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि, आयोजनसँग जोड्नको लागि विभिन्न सिपहरू सिकाउँदै आएका छौँ र सिप सिकेर उहाँहरू आय आर्जनमा जोडिनु भएको छ। ज्येष्ठ नागरिकहरूको लागि प्रत्येक वर्ष हामीले ज्येष्ठ नागरिकहरूको लागि प्रत्येक वर्षमा 2 पटक निःशुल्क स्वास्थ्य जाँचको व्यवस्था गरेका छौँ। आवश्यक औषधिहरू निःशुल्क गरिदिएका छौँ। त्यस्तै सबै वडामा प्रत्येक वडामा ज्येष्ठ नागरिक मञ्च गठन गरिरहेको छौँ र 3वटा वडामा ज्येष्ठ नागरिक मञ्चको लागि भवन तयार भइसकेको छ। एउटा वडामा मञ्च तयार भइसकेको छ जहाँ 15वटा वडाका ज्येष्ठ नागरिक आमा बुवाहरू आएर उहाँहरू चाहिँ रमाइलो गर्नुहुन्छ, टाइम बिताउनुहुन्छ।
जस्तो नि उपमेयरज्यू, सामाजिक अभियानमा सक्रिय तपाईँ जनप्रतिनिधि भएपछि चाहिँ के कस्ता दायित्व थपिए?
अब दायित्व एकदमै धेरै जिम्मेवारी चाहिँ थपिएको अवस्था छ। एउटा जनप्रतिनिधिले गर्नुपर्ने काम छँदैछ, कानुनले दिएको जिम्मेवारी छँदैछ, त्यसको साथसाथै आफ्नो पारिवारिकदेखि लिएर सामाजिक जिम्मेवारी पनि थपिएको चाहिँ हामी महसुस गरेका छौँ।
अर्को विषयमा कार्यकालको अन्तिम वर्षमा तपाईँको पालिकाले अघि सारेका योजना चाहिँ के के छन् त अब उपमेयरज्यू?
यो मैले अघि पनि भनिसकेँ, हामी निर्वाचित नहुँदाखेरि थुप्रै कामहरू गर्नुपर्ने थियो। निर्वाचित भइसकेपछि थुप्रै जनताको आशा अपेक्षा थियो। त्यो आशा अपेक्षा पुरा गर्ने क्रममा कुनै योजनाहरू सम्पन्न भएको छ भने, कुनै निर्माणको चरणमा छ भने निर्माण हुने चरणमा पनि कुनै योजनाहरू छन्। अहिले कोहलपुर नगरपालिकालाई मैले अघि पनि भने शिक्षा, स्वास्थ्य, कृषिमा सुधार भएको छ। कोहलपुर नगरपालिका हाम्रो सबै विद्यालयमा यो दरबन्दी मिलानको काम हामीले सम्पन्न गरेका छौँ। कुनै विद्यालयमा टिचर थुप्रै थिए भने कुनै विद्यालयमा एउटा पनि टिचर थिएन, थाई टिचर थिएन, त्यहाँ चाहिँ हामीले टिचर दिएका छौँ। अनुदान स्वरूप विद्यालयको शैक्षिक सुधारको कार्यक्रमहरू, गुरु योजना ल्याएर चाहिँ त्यो कार्यान्वयन भएको छ।
उपमेयरज्यू, हामी अन्त्यमा आइपुगेका छौँ र यहाँ महिला भएको नाताले पनि मैले यहाँलाई यो प्रश्न सोध्न चाहेँ। जनप्रतिनिधिका रूपमा महिलाको उपस्थिति पालिकाहरूमा भए पनि निर्णायक तहमा अझै पनि पछि पारिएका छन्, यसको अन्त्य कसरी हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
यसको लागि त हाम्रो अहिले पनि अब स्थानीयमै उपप्रमुख उपाध्यक्षहरू महिला नै हुनुहुन्छ, तर उहाँहरू थुप्रै अधिकार दिए पनि आफ्नो अधिकार कार्यान्वयन गर्नको लागि एकदमै गाह्रो भएको छ। र यो मलाई लाग्छ यो अन्त्य गर्नको लागि एउटा हाम्रो सोच नै बदल्नुपर्छ। अहिले पनि हाम्रो सोच पितृसत्तात्मक पितृसत्तात्मक सोच छ, जसले गर्दाखेरि अहिले पनि महिलाको नेतृत्वलाई स्वीकार्न एकदमै गाह्रो छ होइन, हाम्रो समाजलाई, हाम्रो देशलाई। त्यो मानेमा यसको लागि हामी जबसम्म परिवर्तन हुन सक्दैन, जबसम्म हाम्रो सोच परिवर्तन हुन सक्दैन, तबसम्म महिलाको प्रतिनिधित्व, महिलाको उपस्थिति एकदमै न्यून हुनेछ र त्यो ठाउँमा चाहिँ महिलाको निर्णय गर्ने अधिकार पनि हनन हुँदै गइरहेको छ अवस्था छ।
हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि समयको लागि।